नमस्ते, सेवा and welcome back to my channel again. This is Nisha Rai. अहिले घरमा छु अनि न्यू डे न्यू ब्लग। आज चाहिँ स्पेसल भिडियो छ र फर्स्ट अफ अलमा चाहिँ ह्याप्पी तिहार एभ्रीवान हैन, ह्याप्पी तिहार सबैजनालाई। अनि आज चाहिँ विशेष दिन रहेको छ हाम्रो सबैजनाको, भनौँ न हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हैन भाइ बहिनी सबैजनाको हाम्रो नेपाली महान नेपालीहरूको महान चाड तिहार द्वितीय हैन द्वितीय तिथिमा चाहिँ हामी लाइन्छ तिहार चाहिँ स्पेसल्ली। अनि विशेष विशेष आज चाहिँ दिन रहेको छ। अनि हामीले चाहिँ अहिले लगाइसकेको छौँ, तिहार सेलिब्रेसन गरिसकेको छौँ। र मैले फर्स्टमा त देश विदेशमा रहनुहुने सम्पूर्ण मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ आमा बुबा होइन, मेरो आफन्तजन नाता इष्टमित्रदेखि साथीभाइ सबैजना, साथीभाइ सङ्गी सबैजनालाई चाहिँ ह्याप्पी तिहार, तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। एकदमै राम्रोसँगले रमाइलो गरी मनाउनु होला र हामी पनि एकदम रमाइलो गरी मनाइरहेको छौँ यहाँ चाहिँ। अनि म चाहिँ अहिले गाउँमा छु, हजुरहरूलाई थाहा छ पक्कै पनि यो कुरा चाहिँ। अनि म चाहिँ उता अस्ति नै दसैँ पछाडि गएको थिएँ नि त माइती उता डमर्खुतिर चाहिँ। सो अनि अहिले चाहिँ म मेरो घरतिरै छु, कर्मघरतिर। सो अहिले चाहिँ म घरमै छु भनौँ। अनि हामीले चाहिँ अब खाना चाहिँ खाएको छैन, तर सेलिब्रेसन चाहिँ गरिसकेको छौँ। अनि आजको मेरो ओटिडी चाहिँ यस्तो छ साथीहरू, मैले चाहिँ साडी लगाएको, साडी धेरै धेरै समयपछि साडी लगाएको छु। कस्तो छ कमेन्ट गर्नु होला अरे क्या हजुर। अनि त्यसपछि मलाई चाहिँ रुगा हल्का लागिरहेको छ, रुगा पनि प्लस खोकी पनि छ। अनि के भन्छ पोहोरको गत वर्ष चाहिँ मैले उता भक्तपुरतिरै मनाएको थिएँ भनेदेखि अहिले चाहिँ म यहाँ छु। अनि दाईहरू चाहिँ उता एकजना चाहिँ उता गाउँमै अब दिदीले लगाइदिँदै हुनुहुन्छ, मनु दिदीले। अनि उता डमर्खुमा, अनि उता चाहिँ अहिले माइली दिदी अनि ठुली दिदी चाहिँ उता भक्तपुरतिर जानुभएको छ अस्तिको दिन। अनि आज उहाँहरू पनि एकदमै रमाइलोसँगले मनाउँदै हुनुहुन्छ र मम्मी पनि गइसक्नुभयो, भक्तपुर फर्किसक्नुभयो। मम्मी चाहिँ त्यस्तै कति अलमोस्ट 2 मन्थ जति भइसकेको थियो यता गाउँ आउनुभएको। अनि अस्ति पनि भेट भएन किनभने उता माइली दिदीहरूको घरतिर जानुभएको थियो उकाइ गर्न दिदीको लागि। अनि सो जानुभएको, अनि फर्किनलाई चाहिँ अलिकति 1 विक जति नै भयो, टाइम लाग्यो नि त, त्यही भएर चाहिँ भेट पनि भएन। अब एकैचोटि म भक्तपुर गइसकेपछि मात्रै भेट हुन्छ मेरो चाहिँ। अनि मेरो ठुली दिदीसँग चाहिँ भेट भएको छ नि त, अस्ति भिडियोमा हेर्नुभयो। अब माइली दिदीसँग चाहिँ 5-6 वर्षै भइसक्यो हामी भेटघाट नगरेको। अनि अब होप छ भेट हुन्छ भनेर। उहाँको पनि अब स्कुलमा कामहरू हुन्छ, सो खाजाहरू खुवाउनु पर्ने हुन्छ नि त लन्च। अनि त्यो चाहिँ अब दिदीले कभर गर्नुपर्ने हुन्छ स्कुलमा। अनि उहाँ पनि चाँडै फर्किनुहुन्छ होला सायद, बाबुसँग आउनुभएको छ। अनि ठुली दिदी चाहिँ नानीसँग आउनुभएको छ। अनि हामी चाहिँ अब भोलि घर यहाँबाट चाहिँ जान्छौँ, ब्याक केटिएम अरे क्या, भोलि जान्छौँ हामी चाहिँ भक्तपुर। अनि आज चाहिँ एकदमै अब सबैजना यहाँ बसेर चाहिँ रमाइलो भइरहेछ सेलिब्रेसन गरेर। मैले चाहिँ माला पुगाइसकेको छु। अलिक लास्टमा चाहिँ यो भिडियो बनाएको, अघि बनाउनु पर्ने भनेको एकदमै हतार भएको कारणले गर्दाखेरि मैले लिनै पाएन भिडियो। सो ल स्टे ट्युन, हाम्रो चाहिँ भिडियोहरू आउने छ है, चाहिँ लाउँदै गरेको भिडियो चाहिँ म हाल्छु। स्टे ट्युन, तपाईँहरू पनि एकदम रमाइलोसँगले मनाउनु होला तिहार है त। अनि म चाहिँ बुहारी हो नि त यहाँ। अनि मेरो चाहिँ चेलीहरूसँग यहाँ दिदी, आमाजु दिदी, नन्द दिदी बहिनीहरूसँग चाहिँ मनाउँदैछु। एकदम रमाइलो भइरहेछ मम्मीहरूसँग बाबाहरूसँग है त। साथमा सानो पनि छ अनि बाबु पनि श्रेयांश। अनि किनभने मैले वचन राखेको थिएँ कि पोहोरको भिडियोमा चाहिँ सनमसँगै अर्को वर्ष चाहिँ हुन्छु होला जस्तो लागिरहेको थियो। अनि ठ्याक्कै यो टाइममा चाहिँ अब सँगै भयौँ। तर अहिले चाहिँ ऊ गाउँमा चाहिँ बोलाउनु भएको थियो टिका लाउनलाई, सो जानुभएको छ फुपूको घरतिर, ए तुम्बाको घरतिर। अनि म चाहिँ यहाँ छु। स्टे ट्युन है त साथीहरू। यहाँ चाहिँ दिदीले घर घुम्दै हुनुहुन्छ। यहाँ चाहिँ 3 चोटि घुम्नुपर्ने हुन्छ। सो यहाँ पुरै यो गरुवा पानी भन्छ यसले चाहिँ, गरुवा पानीले चाहिँ यहाँ घुम्दै हुनुहुन्छ। म चाहिँ पछि पछि क्यामराम्यान छु। एकदम रमाइलो भइरहेछ। हाम्रो चाहिँ सुरु भइसकेको छ, यसरी घुम्नु पर्ने रहेछ अरे क्या। हामी चाहिँ जम मात्रै छेक्छौँ माइतीहरूलाई, उहाँहरूले चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम देखेको। थोरै फुलमाला लिएर अनि पानीले छेक्नु पर्ने रहेछ। अनि हामी चाहिँ भित्र इन्ट्री गरिसकेको छौँ। यहाँ चाहिँ हामी सबैजना तयार पनि भइसकेको छौँ र दिदीले यहाँ चाहिँ अब चाहिँ जम छेक्दै हुनुहुन्छ है त। हाम्रो चाहिँ अब तिहार मनाउन सुरु होइन, तिहारको टिका माला लाउन चाहिँ सुरु गरिसकेको छौँ। तपाईँहरू पनि सुरु गर्दै हुनुहुन्छ होला, कतिजना बाँकी हुनुहुन्छ, कतिजना लगाइसक्नु भएको छ होला, टाढा जानुपर्ने हुन्छ नि त कोही माइतीहरू त टिका लाउनको लागि। सो यहाँ चाहिँ दिदी बहिनीले लगाइदिँदै हुनुहुन्छ हामीलाई। अहिले हामी टिका लाउने चाहिँ यति नै हो। अनि दुईजना चाहिँ बाहिर हुनुहुन्छ, भाइ र दाइ चाहिँ, अनि हामी सबै अरू चाहिँ यति छौँ है त। अहिलेको लागि अर्को वर्ष चाहिँ सायद हुन्छौँ होला, आशा छ। यहाँ चाहिँ सनमको पालो, सबैभन्दा ठुलो मान्छे नि त, अनि त्यही भएर दिदीले चाहिँ सप्तरङ्गी टिका भाइलाई चाहिँ सनमलाई लगाइदिँदै हुनुहुन्छ। यसरी लगाइदिँदै हुनुहुन्छ। अनि आज श्रेयांश चाहिँ एकदमै साथीहरू भएको कारणले गर्दा उसको साथीहरू सानो सानो बच्चा बच्चा भएपछि बच्चालाई बच्चा मनपर्छ अरे नि त। सो ऊ चाहिँ आज चाहिँ एकदमै खुसी पनि छ साथीहरू भएको कारणले गर्दाखेरि, मान्छेहरू हुनुहुन्थ्यो त्यही भएको कारणले गर्दाखेरि ऊ चाहिँ आज टिका पनि बल्ल तल्ल लगाइदियौँ हामीले। अब चाहिँ सायद मेरै पालो हुन्छ। ल फाइनली मेरो पालो पनि आयो। यहाँ चाहिँ एकदमै ब्याकग्राउन्डमा चाहिँ पुरै ब्याकग्राउन्ड नोइज भएको कारणले गर्दाखेरि मैले चाहिँ साउन्ड नै अफ गरिसकेको छु होइन, अनि भोइस कभर गर्दैछु। श्रेयांश चाहिँ आइसकेको छ यहाँ। यहाँ यता चाहिँ भाइ हुनुहुन्छ देवर कान्छा भाइ। हाम्रो चाहिँ यो मूल घर, चुल्हा घर, अनि प्लस किचन पनि भनौँ होइन, दुइटै। अनि त्यसपछि हाम्रो सुत्ने रुम चाहिँ अर्कै छ पर घर, अनि पल्लो रुम पल्लो घर। अनि यहाँ चाहिँ हाम्रो भान्सादेखि लिएर चुल्हा घर एभ्रिथिङ होइन, सबै यहीँ हाम्रो चाहिँ हुन्छ यही घरमा। अनि एकदमै आज आगो अब चुल्हामा त बाल्नुपर्छ आगो, सो आगो बाल्नुपर्छ। धुवाले एकदमै गाह्रो बनाइरहेछ हामीलाई चाहिँ, आँखा रसाउनु पनि भइरहेको छैन हेर्नलाई। अनि यहाँ टोपी ल्याइदिनु भयो दिदीले। अनि मलाई चाहिँ यो सलै भनौँ न होइन, बर्को टाइपको छ यो चाहिँ, मलाई गिफ्ट गरिदिनु भएको रे यो चाहिँ तिहारको। अनि यहाँ चाहिँ श्रेयांशलाई लगाइदिँदै हुनुहुन्छ, एकदमै ऊ चाहिँ मानिरहेको छैन, अनि पक्रिँदै पक्रिँदै दिदीले लगाइदिँदै हुनुहुन्छ। यहाँ बहिनीले भाइलाई लगाइदिनु भयो टोपी। यहाँ चाहिँ श्रेयांशको पालो आइसकेको छ। उसको चाहिँ यो कति सेकेन्ड टाइमको उसको तिहार हो। अनि एकदमै खुसी छ। यो चाहिँ टी सर्ट गिफ्ट गरिदिनु भएको हो दिदी र बहिनीले, तर लाउनै मानेन बाबुले चाहिँ। अनि ऊ चाहिँ बाहिर गइसकेको छ। माला चाहिँ पछि लगाइदिनुहुन्छ होला सायद। हाम्रो चाहिँ पालो आइसकेको छ। माला पनि एकदम सयपत्री फुल र यो के भन्छ मखमली फुल चाहिँ लगाइदिनु भयो, दुईटा फुल चाहिँ एकदमै ठुल्ठुलो। अनि यो वर्ष चाहिँ फेरि फुल चाहिँ अलिक फुलको अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ ठुलो ठुलो नै लायौँ, फुलको थुङ्गा ठुलो भएको। तर अरू माइती दिदीहरूको माइतीहरूले चाहिँ लाउनु भएन क्या, लाउन पाउनु भएन, सानो सानै थियो त्यतिखेर। अनि यहाँ चाहिँ ढोक चलिरहेको छ अरे क्या, मैले पनि ढोक्नु पर्यो नि त, बुहारी छु नि त म, खुट्टामा ढोक्नु पर्यो। ल यता पनि भाइलाई चाहिँ मैले क्यामराम्यान बनाइदिएको छु। ल आज मैले सनमलाई नै खुट्टामा ढोकिदिएको अरे क्या।
अब चाहिँ हाम्रो खाने कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ म चाहिँ यहाँ फिङ्गर खाँदैछु। अनि भाइहरूले चाहिँ आज ड्रिङ्क पनि गर्नुहुन्छ, सनमले पनि, साथमा बाबुले चाहिँ चिसो खाइरहेछ। अनि म चाहिँ दुइटै नखाने आज, अनि नखाने भए। मैले चाहिँ अब अचार, अब मिट होइन मासु लपरेर क्या मासु खानु पऱ्यो नि त, सेलरोटीहरू खानुपर्ने म चाहिँ। अनि यो चाहिँ नरिवल नि खाँदैछु, खाएँ ल अरे क्या आज सबैजना खाँदैछौँ। यहाँ चाहिँ ठुलो मम्मीले माउलीको दिक्कु र दिदीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
टक देखिराखेको हुन्छ ढोका थिएन भने
भाउजू अरे अनि सानै भन्नुहुन्छ त मम्मी।
ल।
ल।
गाउँभरि देखाउँछ अब यो।
सानीले ल्याउँदैछ मम्मी, सानीले क्या मखमाको ल्याइदिनु हुँदैछ।
खोइ अर्को। खै त अनि
ढोका खोला त साँच्चै नै।
त्यो ढोका किन?
हेलो, हाई,
स्वागत छ मेरो च्यानलमा तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, आमाजी दिदी, अनि यहाँ चाहिँ नन्द बहिनी हुनुहुन्छ। अनि हामी चाहिँ आज तिहार सेलिब्रेसन चाहिँ गरिसकेको छौँ, मनाइसकेको छौँ। अनि यति टाढाबाट आउनु भएर चाहिँ हामीलाई टिका माला, फुलमाला होइन, अनि सप्तरङ्गी टिका चाहिँ लगाइदिनु भएको छ दिदी र बहिनीले। अनि म चाहिँ एकदमै खुसी छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु भिडियो मार्फतै। आयो हाँस उठ्यो मलाई।
म खै बुहारी लगाएको छ,
बाबा हेरे के
म हाँसेको हाँसेकै होइन,
अनि त्यसपछि के भन्नु न तपाईँहरू पनि तिहार कस्तो लागिरहेछ दुवैजना दिदी
एकदम
एकदम
बहिनी?
रमाइलो।
रमाइलो है।
4-5 वर्षपछि चाहिँ दिदीहरूको हातबाट चाहिँ लाउन पायौँ, खुसी छौँ हामी चाहिँ।
दुईटा दाइ र भाइ चाहिँ हुनुहुन्न, त्यही भएर अलिक दुखी, नत्र भने रमाइलै छ।
दुईजना दाइ र भाइ चाहिँ उता हुनुहुन्छ बाहिरतिर। अनि सबैजनालाई धेरै धेरै सम्झेको छौँ। हाम्रो आफन्तजन जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ होइन, यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ, उहाँ सबैजनालाई धेरै धेरै सम्झेको छौँ। हजुर सबै उहाँ चाहिँ मेरो सासू मम्मीहरू हुनुहुन्छ दुईजना। अनि उहाँहरूले पनि तिहार चाहिँ मनाइसक्नुभयो। अनि आफ्नो आफ्नो के भन्छ चेलीहरूकोमा गएर फुलमाला टिका चाहिँ लाएर आइसक्नु भएको छ। अनि अहिले चाहिँ हामी सँगै छौँ। अनि हजुर हुन्छ मम्मी।
मलाई पनि पर्थ्यो नि त ठिक।
ए यहाँ भिडियो बनाउँदैछु क्या मम्मी, आउनु न, यहाँ भिडियो बनाउँदैछु क्या मैले।
छिटो छिटो आउनु लाउँछौ लौ तिनीहरू।
अनि मम्मी आजको तिहारहरू कस्तो लाग्यो तपाईँहरू दुवैजनालाई?
एकदम रमाइलो लाग्यो।
राम्रो लाग्यो।
सर्वप्रथम त म मम्मीहरूलाई मेरो च्यानलमा स्वागत भन्न चाहन्छु, पहिलोचोटि हो नि त युट्युबमा।
हामी धन्यवाद भन्न चाहन्छौँ, हामीले धन्यवाद भन्न चाहन्छौँ।
ल ल यिनीहरूले ल
बुहारीसँग यसरी खिच्नु पाउँदा रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ, तिहार पनि मनाइयो है मम्मी।
त्यही हो,
अस्ति दसैँमा चाहिँ अब पानी पर्यो होइन, अनि लाइन पनि थिएन, अनि भिडियो पनि बनाउन पाइएन नि त।
थिएन हो।
अनि तिहारमा चाहिँ हामी अब सबैजना भेट भइयो, अनि लाइन पनि भयो। अनि अस्ति 3 दिन निरन्तर पानी परेर चाहिँ एकदमै तनाव भइरहेको थियो। अनि आज चाहिँ एकदमै घाम लागेर चाहिँ रमाइलो, एकदम रमाइलो तरिकाले मनायौँ तिहार। सबैजनालाई के भन्न चाहनुहुन्छ मम्मीले?
अब एकदम रमाइलो लाग्यो।
सबैजनालाई तिहारको शुभकामना भनिदिनु।
सबै तिहारको शुभकामना भन्न चाहन्छु, त्यति नै हो। सबै आमाहरूको आशीर्वाद सबैलाई, सबै छोराछोरी भाइ छोराछोरी बुहारी सबै नाति नातिनालाई अब आजको
छोराहरू सबैजना दाइ भाइ होइन। हजुर हजुर। तिहार
तिहार होइन
विशेष दिन होइन मम्मी, विशेष दिन। अनि के भन्ने यस्तै छ रमाइलो।
2082 सालको
हजुर अरू मम्मी भन्नु न।
अब के भन्नु, अब सबै हामी भेट भएको छौँ।
हजुर
छोराछोरी आदि छैनन्, छोरीहरू छन्, दुईजना छोराहरू हुनुहुन्न, हुनुहुन्न, छोराहरूलाई पनि हुनुहुन्न भन्नुपर्छ क्या यो जुगमा, त्यही भएर हुनुहुन्न, अब विदेशतिरै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु आमाहरूको,
हजुर दुईजना हुनुहुन्न, दाइ र भाइ छैनन्। होइन, तिहारको शुभकामना चाहिँ भन्नु न मम्मी।
र त तिहारको शुभकामना दिन चाहन्छु।
ए हजुर, ल बाई भन्नु मम्मी, बाई भन्नु।
यति नै हो, आमाहरूको आशीर्वाद, आमाहरूको आशीर्वाद यति नै हो। Bye bye, bye bye.